मम्मी र बाबा अँगालो मारेर बस्दै, बाबाको चासमा मम्मी फोटो खिच्दै।
कहिले?
जाने बेला बाबा।
सुन्नुभयो नि?
यस्तो बेला नि।
सुन्नुभयो?
वर्ष बसेर यही पालि जाँदा नि।
गाइस, यत्रो पैसा तिरेर विदेश जानुपर्ने अरे पैसा। मेरो चाहिँ त्यहाँ फोटो बन्दैछ अनि यो चाहिँ मेरो फोटोकपी आइसक्यो। मेरो फोटो आएको छौँ दाइकोमा सुनको भर्नका लागि। यो चाहिँ यहाँ जोरो दोरो से प्याकिङ स्टार्ट भइरह। मेरो सामानहरू चाहिँ पुरै फैलेछ घरभरि।
हाम्रो बाबा
पनि त्यहाँ काखमा राखेर अँगालो मारेर फोटो खिच्ने। हेलो गाइस, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म बिहानको ठिक 9 बजीतिर भ्लग स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ हामी काठमाडौँबाट आएर पनि मेरो हस्बेन्डको चाहिँ फाइनली टिकट पनि सबै कुरा कन्फर्म भइसक्यो जानलाई। भोलि चाहिँ जानुहुन्छ। आज चाहिँ मेरो लास्ट भ्लग हुनेछ उहाँसँग र हामी चाहिँ अलिअलि सपिङ गर्न जाँदैछौँ दुलेगौडातिर। सायद मेरो भ्लग यो लास्टै हुन्छ होला जस्तो लाग्छ मलाई। अब म कतै हिँड्न पाउँदिनँ भ्लग सुट गर्नलाई पनि। र त्यही हो, हेरौँ कस्तो हुन्छ, भ्लग चाहिँ कन्टिन्यू हुन्छ कि हुन्न थाहा छैन। तर मेरो बुढासँग चाहिँ आजको मेरो यो लास्ट भ्लग हुन्छ। हामी सपिङ गर्न लागिसकेको छौँ। बाटो हाम्रो उहाँले चलाउनु भयो, अब त को हुन्छ आएर स्कुटी चलाउनु पनि। हीरे मोती मैं न चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं न जानूँ तू ही जाने। क्यारेको?
अहिले यहाँ मान्छे आउनुहुन्छ, यहाँ प्रदीपको ड्राइभरलाई दिनुहुन्छ है।
बिल भर्न आएको छौँ दाइकोमा सुनको भर्नका लागि। कहाँ? अफिसमै? मेरो चाहिँ नागरिकता बिर्सेर आएछौँ, त्यही भएर नागरिकताको फोटो निकाल्न र मेरो फोटो निकाल्न आएछौँ। ब्याङ्कमा सुन राख्नु चाहिन्छ नि त। मामा क्यानु भएको छ? दिदी क्यानु भयो? कता? कहाँ? गाइस, यो चाहिँ मेरो अफिस होइन, पहिलाको अफिस। यहाँ चाहिँ ट्याक्क मेरो उसहरू छ, यहाँ चाहिँ जसले चलाउने कम्प्युटरहरू। अनि यस पछाडि चाहिँ म बसेर काम गर्थेँ। यहाँ चाहिँ कटिङ मिसिङ, यहाँ मेरो फोटोहरू चाहिँ एकदम पऱ्यो। अरे होइन छ, फोटो खिच्छ मेरो। मेरो चाहिँ त्यहाँ फोटो बन्दैछ अनि यो चाहिँ मेरो फोटोकपी आइसक्यो, यहाँ सक्नुहुन्छ। अनि त्यो चाहिँ मेरो फोटो बन्दैछ। अनि त्यसपछि चाहिँ ट्याक्क फोटो बन्छ। अनि किनकि अब यो महिनै पछि चाहिन्छ, अब अन्त गर्दाखेरि 10 रुपियाँ जान्छ गाइस। यहाँ चाहिँ आफ्नै अफिस छ होइन मामा, हाम्रो मामाको अफिस छ। अनि त्यहाँ यहीँ गरेर लाँदैछु फोटोकपी चल्न। अनि सामानहरू अलरेडी नचलाउन सानो थियो। अनि फोटो मैले फेरि मेन त मैले त्यहाँ बिर्सेर आएछु फोटोहरू ल्याउन, त्यही कारणले पनि हो। र त्यहाँ मेरो एडिट चल्दैछ फोटो। म मोबाइलसँग मामा हेर्नु, त्यो चाहिँ मेरो अहिलेको, यो चाहिँ मेरो 16 वर्ष हुँदाको फोटो। त्यो चाहिँ म अहिले 22 वर्ष 23 वर्षको हुँदाको गाइस। ओ काम धेरै नै छ, फेरि भेटौँला। हाम्रो काम भयो, हामी जाँदैछौँ पारी। फोटोहरू निकालेँ, बिर्सेर आएछु कि कस्तो आज। हामी पारी जाँदैछौँ, यिनीहरूका बाउछोरी त्यहाँ छन्। रोड क्रस गर्न कति झ्याउ छ।
10 मिनट जति त बस्यौँ होला, गाडीहरू आएर गर्दा नपाएर। बाटो कहाँबाट छ अहिले? त्यहाँ हो, हामी जाने त्यहाँ हो। र अहिले नाला बनिरहेको छ नि त यहाँ, त्यो कारणले चाहिँ हिँडिरहेका छौँ, हिँडिरहेका छौँ बाटै। उताबाट बाटो हो। गाइस, यो मेरो लास्ट भ्लग हुनेछ।
हामी चाहिँ ब्याङ्कमा आइपुग्यौँ। म बसिरहेको छु, नानी त्यहाँ खेलिरहेकी छ कुत्रु कुत्रु। उहाँ चाहिँ उता बस्नुभएको छ, सुन राख्न आएको नि त ब्याङ्कमा पैसाको लागि गाइस। पैसा कमाउनलाई पैसै चाहियो लगानी गर्नलाई नि होइन। र मलाई चाहिँ सन्चो सन्चो छैन। यिनीहरू दुइटा बाउ छोरी ट्याक्क लाएर मलाई हेर्छ। म चाहिँ पसिना पुस्दै एसीमा बस्दा नि मलाई गर्मी भइरहेछ, किनकि म टेन्सनमा छु।
अन्धकार छ, हामी चाहिँ जुत्ता हेर्न आएका छौँ। अन्धकार।
बिचरा मेरो बुढो खाली गर थाहा छैन, कतै निस्किन पाउने कि होइन, जुत्ता लाउन पाउने कि होइन। त्यस्तै 2-3 हजार रुपियाँको जुत्ता लिँदै हुनुहुन्छ। यो जुत्ता चाहिँ मलाई मन परेको, अनि अर्को जुत्ता चाहिँ उहाँले मन पराएको छ। उहाँलाई चाहिँ जुत्ता हेर्न बहुत टाइम लाग्छ, तपाईँहरूलाई थाहा नै छ होइन, मेरो भ्लग हेर्नेहरूलाई चाहिँ।
बस।
र सबै सपिङ चाहिँ हामीले यहीँबाट गऱ्यौँ फुल टु फुल। यो जुत्ता चाहिँ हाम्रो प्याकिङ भयो, दुई जोर जुत्ता लिएको थियौँ, अर्को जुत्ता पनि छ र यो पनि छ।
कस्तो क्या?
अनि टी सर्टहरू, प्यान्टहरू दुई तिन जोर। त्यही हो, नानी चाहिँ खेलिरहेको छ मस्त बसी बसी। यस्तै छ गाइस।
टेडीको सपिङ चलिरहेको छ खुलाउनलाई।
यो चाहिँ दोस्रो जुत्ता। भन्नु होला तपाईँहरूलाई चाहिँ कुन चाहिँ जुत्ता मन परेको थियो कि यो? मलाई त पहिलाकै मन परेको थियो, तर उहाँलाई चाहिँ यो पनि मन परेको थियो, तर योभन्दा राम्रो पनि थियो कि यो चाहिँ झन् राम्रो लागेको थियो मलाई।
ठुटै नपर्ने।
र यो पनि लिएको हामीले दुई जोर जुत्ता थियो र यो लिएको, थाहा छैन।
पापा पापा ल हजुरलाई मन पऱ्यो लिनु न। सानो ए जस्तो यो चाहिँ राम्रो देखा। सब जन्मेका रहेछन् कि हेर्न है। पखा पखा ल ल ल। हामी चाहिँ घरतिर लाग्यौँ, सपिङ भ्याइयो हाम्रो सबै कुरा। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अब घर गएर खाना पकाउनु छ, प्याकिङ गर्नै छ, प्याकिङ गरेको छैन। र यो चाहिँ मेरो लास्ट भ्लग हुनेछ, यो चाहिँ मेरो लास्ट भ्लग हुनेछ यसरी। त्यही हो, सायद सुनेछ कि नै थाहा छैन, अरू बेला त नसुने नि मैले अब कट गरिदिन्थेँ। यो चाहिँ म कट गर्नेवाला छैन, सुने पनि नसुने पनि यो चाहिँ म त्यत्तिकै हालेर राख्नेछु युट्युबमा। र हेर्ने नै हेरिदिनु होला, नहेर्नेलाई केही छैन, धन्यवाद। अर्को म के भन्न सक्छु र। बाटो चाहिँ यस्तो छ। र यो बाटो अब मैले यही बाटो मैले अब स्कुटी चलाएर हिँड्ने नानीसँग। है क्या म कस्तो मजा क्या सानो है बल्ल म मिलिसकेँ। लास्टचोटि भन्दैछु अब सही हुने छैन भ्लग। छी। यहाँ चाहिँ पैसा गर्ने कार्यक्रम भइरहेको छ घर आएर। अब भोलि बुझाउने पैसा हो नि त गाइस। यत्रो पैसा तिरेर विदेश जानुपर्ने अरे, पैसाले नेपालमा केही गरे कस्तो हुन्थ्यो? फेरि कसैले ध्यान दिन्न क्या त नेपालमा केही गर्ने भन्ने नि त। हेरो हेरो मेरो मलाई ठुट्टै बुच्चै ठुट्टै बुच्चै बनाएर
हेरेर भन्ने होला।
त्यही त भने हाम्रो चाहिँ यहाँ जोरो दोरो से प्याकिङ स्टार्ट भइरह। मेरो सामानहरू चाहिँ पुरै फैलेछ घरभरि।
मम्मी, हाम्रो बाबा
यताको पोजिसन।
हाम्रो बाबा चाहिँ मम्मी र बाबा अँगालो मारेर बस्दै, बाबाको काखमा मम्मी फोटो खिच्दै।
कहिले?
जाने बेला बाबा।
सुन्नुभयो नि?
यति बेला नि।
सुन्नुभयो?
वर्ष बसेर यो पालि जाँदा नि।
मलाई पनि त्यहाँ काखमा राखेर अङ्गल मारेर फोटो खिच्ने पनि आफ्नो बिस्तारा माथि।
यो चाहिँ फालिदिन्छ जस्तो लाग्छ क्या।
त्यसरी लैजानु पाइँदैन होला।
होला।
त्यो गरेपछि थाहा हुन्छ मलाई त।
म फाल्दै उतै।
तपाईँ दाइ जाने बेला थाहा पाउनुहुन्छ कि तपाईँ अहिले जब एउटा फोटो हाल्दाखेरि त्यस्तो गर्नुभयो। हुन त धेरै धनी मान्छेहरूले किन पठाउँथे। हामी परेमा अलिकति लोमा।
गरिब मान्छे।
मैले बिहान जस्तै हाल्दै थिएँ, त्यसरी हाल्नु बल्ल हुन्छ।
नचाहिने कपडा दिन्छ।
किन?
भाषा पुछिदिन्छु।
तपाईँलाई त्यसको उस गर्दा त लगे ल, मैले देखेँ कि खान्छु कि मलाई मनपर्छ।
सुकाएको तिते करेला छ त्यहाँ।
नबोल्ने हजुर, मेरो ब्लग स्टार्ट छ फेरि सुन्लान्। के अरे, अघि माली बगाना भेटेको को हो त?
सानी हो।
तपाईँ कहाँ हान्ने?
भेटिस।
कताबाट थाहा पाइछ।
रोमा के अरे, नारायण दिदीको काम। रोमा दिदीले नारायण दिदीलाई कुरा लाउने अनि नारायण दिदीले सबैलाई।
मैले हिजो भर्खरै भनेको है, अहिले मलाई भन्दो रहेछ।
अनि बानिया खलकभरि चाहिँ, बानिया होइन त, कुन खलक हुन् तिनीहरू?
सापकोटा।
सातकोटा खलकभरि चाहिँ रोमा के अरे उसले पुऱ्याउने हुन्, कसले अरे नाम क्या दिदीको नाम?
खलकलाई थाहा छैन होला। नारायणी।
नारायण दिदीले पुऱ्याउने हुन्।
पापा नगला।
हिजो त आज जाने भने त्यसलाई थाहा।
अपाङको।
हेलो गाइस, आज चाहिँ बिहान अहिले यतिखेर 6 बजिरहेछ, अन्धकार छ बाहिर किनकि पानी परिरहेको छ होइन, त्यो कारणले। र म चाहिँ सुतिरहेको थिएँ होइन, म उठ्दा त मेरो पतिदेव त छैनन्, गइसकेको छन् बिहानै 5 बजे नै गएको। भिडियो पनि गर्न पाइनँ, के गर्न पाइनँ, भेट्न नि पाइनँ राम्ररी। बस कानमा म गएँ सुताएँ भन्नुभएको थियो, यस्तै रहेछ गाइस, जानुभयो। र चाहिँ मेरो उहाँसँग लास्ट ब्लग थियो र अब एक वर्षपछि चाहिँ आउनुहुनेछ र त्यतिखेर एउटा ब्लग स्टार्ट हुनेछ गाइस। तर तबसम्मको लागि चाहिँ मेरो ब्लग खोइ थाहा छैन के नै बनाउँछु होला र म कहाँ नै जान्छु होला र होइन। अब त त्यस्तै हो, कतै जान पनि र उस गर्न पनि, ब्लग गर्न पनि। सानो नजाऊ बाहिर, यता हो। अब घरमै हुन्छु म र छोरी। अब तपाईँहरूले भन्नु होला म यसमा ब्लग गर्न भनेर मात्रै ब्लग गर्छु, नै त गर्दिनँ गाइस। र ठिकै छ, सबै यस्तै छ होइन, जानै पनि रहेछ जति गरे पनि कमाउनको लागि। के भन्छ, कोही कोही होला सायद सँगै बस्ने त एकदम भरपूर्ण भएका व्यक्तिहरू होइन, र जान नसक्ने व्यक्तिहरू हुन्छ नि त, कति कुराको अभावले गर्दा कोही उस नभएको कारणले गर्दा कोही जान पाउँदैनन्, जान मन भएर नि। कसैको चाहिँ भरपूर्ण भएको कारणले जाँदैनन् है, नेपालमै गर्छन्, उनीहरूको हुन्छ र गर्छन्। हाम्रो त केही छैन गाइस, सुरुबाटै स्टार्ट गर्नु छ, जिरोबाटै, जिरोमा थियौँ, अलिकति आफै कमाएर दुईजनाले गरेर यतिको घर बनायौँ, जुन होम टुरको भिडियो देख्नुभएको थियो मेरो, हाम्रै गरेको होइन यो पनि। अनि र अब यहाँ छोड्दैन छोड्दैन नरुवान अब यहाँ। र कस्तो हुन्छ भने गाइस, अनि अब अझै गर्नै छ, उमेर छ र गर्नै छ। यता चाहिँ पापा पापा भनिरहेछन् बिहान बिहानै उठेर। अब चाहिँ हामी दुइटा मात्रै हुन्छौँ यो घरमा, ए दुइटा मात्रै हुन्छौँ होइन। म यसलाई लागिरहेको छ म पापासँग बोलेछु जस्तो लागिरह, उसले चाहिँ ड्याडीलाई चाहिँ पापा भन्छ नि त, त्यही भएर। ल र ठिकै छ गाइस सबै कुरा।
हेर्नु त सबैले रोएन भन्ने, यहाँ रोएर बस्ने एउटा मान्छे शर्मिला बानिया।
गाइस तपाईँलाई थाहै छ होइन, अब भ्लगहरू हेरिरहनु भएको थियो काठमाडौँ जाँदाको, मलाई माया गरेर मलाई सपोर्ट गर्नेहरूले चाहिँ र सन्चो छैन, धेरै रोएर धेरै रोएर नि होला सायद होइन, सन्चो छैन, रुवा लागिरहेको छ। र आज चाहिँ उहाँ गएको 4-5 दिन भइसक्यो, बल्ल अलिकति मुड अलि उस भएपछि चाहिँ मैले भ्लगहरू एडिट गरेँ। यो चाहिँ उहाँ आउँदै बनाएको थिएँ अनि एडिट गरेँ। उहाँ गएर काम पनि लगाइसक्नु भएको छ होइन। र त्यही रुन भन्दा भन्दा नि रुन मन चाहिँ लाग्दो रहेछ। सन्चो छैन उहाँ जाँदा बित्तिकै यस्तो नानी र म दुवै सन्चो भएन, ऊ चाहिँ अलिक सन्चो भएको छ, मलाई चाहिँ च्यापिरहेको छ, अझै पनि ज्वरो आएको छ, टाउको दुखिरहेको छ, रुगा त भन्नै परेन, दुइटै नाक बन्द छ। र त्यही हो, छिटो छिटो मेरो सब्सक्राइब बढाइदिनु गाइस। र मेरो सब्सक्राइब धेरै भयो भने त्यही हो। बाई बाई गाइस, सबैजनाले माया गरेर यो भिडियोलाई पनि फुल वाच गरिदिनु होला। र thank you so much सबैजनालाई, जो जसले मेरो काठमाडौँको भ्लगहरू हेरिदिनु भयो, जो यति धेरै माया गरिदिनु भयो कि मेरो 3000मा 1000, 1200, 1300 त वाच टाइम पुगिसकेको छ, अझै चाहिएको छ नि त, 3000 वाच टाइम हो चाहिएको छ। प्लिज सबैले यो भ्लग पनि हेरिदिनु होला, त्यही भन्न चाहन्छु। र प्लिज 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 सबैजनाले सक्दो सेयर गरेर सब्सक्राइब बढाइदिनु होला मेरो। हस् त, धन्यवाद गाइस। फेरि नयाँ नयाँ भ्लगहरू बनाउने कोसिस गर्नेछु र के बनाउँछु भनेर पनि त्यो सोचेर उस गर्नेछु। सानै नगर लटिन्छ गर्नेछु। अहिले चाहिँ पानी पर्न लागेको छ, कामहरू चाहिँ धेरै नै छ। नानी र म मात्रै छ यतिखेर चाहिँ, बहिनी मसँगै छ, मसँग मेरो क्यामेरा समातिराख्ने घरिघरि। ऊ चाहिँ अहिले छैन, घुम्न गएको छ, आज शनिबार। त्यही हो। ओके गाइस, फेरि भन्न चाहन्छु प्लिज।